बाहुनको काल्पनिक देउता, यो सत्य कसैले देखेको छैन। तर बुद्ध यस्तो यथार्थ मानव हो जसको चाहिँ जन्म हामी जस्तै मान्छेबाट भएको थियो, हामी जस्तै मान्छे होइन। तर अहिले के गरेको छ भन्दाखेरि उनीहरूले बुद्ध जन्मेको देशमा बुद्धको अनुयायी लामा बस्ने लातका लात हानेको देख्नु भएको छैन होइन? भिडियो देख्नु भएको छैन? लात त हानिरहेको। आज रामबहादुर बमजन जस्ता तपस्वीलाई लगेर जेलमा थुनिरहेको हो। तर बाहुनले पशुपतिमा लिङ्ग हल्लाएर खरानी धसेर नाङ्गै नाच्दाखेरि उसलाई तोप पड्काएर सलाम गर्छ, हो कि होइन? राज्यले चाहिँ तोप पड्काएर सलाम गर्छ। किन गर्छ त भन्दाखेरि बुद्ध जन्मेको भूमिमा किन बुद्धिस्टहरूमाथि हामी हाम्रो मुलुक हो, हामी हाम्रो भूमिमा चाहिँ किन हामीमाथि अन्याय भइरहेको छ भन्दाखेरि आज यो देश कसको हातमा छ? बाहुनको हातमा।
मङ्गोल चौतारी नाम हुँदैछ यसको मकवानपुर जिल्लामा।
अनि हामी सुरक्षित हुन्छौँ, अनि हाम्रो अधिकार हुन्छ हो।
यहाँको पुरै 99% तामाङ समुदाय छ।
त्यसो भएको कारणले गर्दाखेरिमा अब तपाईँ हामीले हाम्रो खोसेको भूमि फिर्ता गर्नुपर्नेछ हो। हाम्रो राजाहरू रिन्जिन दोर्जे वाइबाहरू जस्ता दिक्पनसेनहरू है, तपाईँहरूले बुझ्नुपर्छ यहाँ को छ यहाँ, तपाईँहरू हुनुहुन्छ नि यहाँ कामी भन्ने तपाईँहरूको पुर्खा भनेको दिक्पनसेन होइन। दिक्पनसेनको सन्तानहरू तपाईँहरू, दिक्पनसेनको घाँटी थुन्काएर तपाईँहरूलाई चाहिँ दलित बनाइदिएको, जबरजस्ती हिन्दू बनाइदिएको होइन। दिक्पनसेन भनेको को? मङ्गोल हो, मङ्गोल हो, मङ्गोल हो होइन। तर बाहुनले यो भन्छ त, बाहुनले त नुवाकोटे राजा भनिदिन्छ होइन, मकवानपुरे राजा भनिदिन्छ। अब मकवानपुरे राजा दिक्पनसेन भनेको चाहिँ कामी दमाईको पुर्खा हो होइन, यो देशको मङ्गोलको पुर्खा भन्यो भने त कुरा बुझिहाल्छ। अनि बाहुनले यस्तो मजाले ढाँटेर इतिहास लेखिदिएको छ कि नुवाकोटे राजा भनिदिएको त सकिहाल्यो होइन, भक्तपुरे राजा भनेपछि बुझिहाल्यो। एकछिन यता सुन्नुहोस् है, एकछिन है यता सुन्नुहोस् है, एकछिन एकैछिन यता है। अनि त्यसो भएको कारणले गर्दाखेरिमा अब यहाँ 32 धार्नी नेवारहरूको नाक कान काटेर लुटेको भूमि, तामाङ पुर्खाहरूको घाँटी रेटेर खोसेको यो भूमि होइन, बोराका बोरा राईहरू अरुण नदीमा बगाएर लुटेको यो भूमि होइन, दिक्पनसेन जस्ता होइन, मानसिंह घले जस्ताको घाँटी रेटेर यो देश खोसिएको छ विदेशी बाहुनले। अब यो खोसिएको हाम्रो भूमि अब हामीले फिर्ता गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हामीले बाँच्नु छ कि छैन? भोलि हाम्रो भावी सन्ततिहरूले बाँच्नु पर्छ कि पर्दैन यो भूमिमा? हामीले अधिकार चाहिएको छ कि छैन? हो, त्यसको लागि अब हामी के हुने त भन्दाखेरि सारा मूलवासी मङ्गोलहरू अब एक हुनुपर्छ। सधैँ अछुत भएर बस्ने होइन, बाहुनको लात खाएर बस्ने होइन, होइन सधैँ मासिने मोताली भएर डोके खालि डोको मात्रै बोकेर बस्ने होइन हामी, होइन सधैँ चाहिँ अब बन्दुक मात्रै भिडेर बस्ने होइन। अब हामी यो देशको शासक बन्नुपर्छ, हामी यो देशको मालिक हो। हाम्रो देशमा किन विकास हुँदैन? आज विदेशीले शासन गरेपछि हाम्रो देश विकास हुन्छ त? हाम्रो घरमा शत्रु ल्याएर हाम्रो घर बनाइदिन्छ, के गर्छ? हाम्रो घरमा भत्काइदिन्छ, हाम्रो घरमा भएको चिज सबै लुटेर लगिदिन्छ। अनि आज देश बनेर भनेर गुनासो गर्ने हाम्रो मूर्खता हो कि होइन त? अनि अब हामीले किन हरेक चुनावमा भोट दिन्छौँ? विभिन्न पार्टी छ नेपालमा त, तर विकास हुँदैन किन? यो कङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, राप्रपा भन्छ, रासपा भन्छ, घन्टी भन्छ, के के जति भन्छ, यो सबै पार्टी कसको हो? बाहुनको पार्टी हो। अनि बाहुनको पार्टीमा फेरि फेरि हामी भोट दिने चाहिँ को हो? हामी मूर्ख हो, हो कि होइन? हामी मूर्ख हो। अनि एमालेलाई भोट दिन्छौँ, कसले जित्छ? तामाङले जित्छ, कामीले जित्छ? अनि माओवादीलाई भोट दियो है, फेरि माओवादीमा चाहिँ कसले जित्छ? कामीले जित्छ, दमाईले जित्छ, राईले जित्छ, लिम्बूले जित्छ, कसले जित्छ? बाहुनले नै जित्दो रहेछ। फेरि कङ्ग्रेसलाई दियो, बाहुनले नै जित्दो रहेछ। रासपालाई दियो, बाहुनले नै जित्दो रहेछ। फेरि अर्को राप्रपा भन्ने छ, यसलाई पनि दिउँ न त एकचोटि, बाहुनले नै जितिरहेको छ। किन भन्दाखेरि पार्टी नै बाहुनको हो, अनि हामीले जित्छौँ त? जित्दैनौँ। अब त्यसो भएको कारणले अब सधैँ हामी बाहुनले जिताइराख्ने त, शत्रुले जिताइराख्ने? जसले हाम्रो लामा गुरुले लातका लात हान्छ, जसले हाम्रो घर भत्काइदिन्छ स्काभेटर लाएर, जसले हाम्रो उठीबास लाउँछ, जसले हाम्रो जमिन खोस्यो, जसले हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्छ, जसले हामीलाई चाहिँ दबाइरहेको छ, त्यसैलाई अब बोकेर हामी माथि पुऱ्याउने त। अब मूलबासी मङ्गोलहरूले साँच्चीकै जित्नका लागि हामी अब भरिया नभइकन, कुनै पनि पार्टीको झोला नबोकिकन हामी मूलबासी मङ्गोलहरू अब यो देशको राज्य सत्तामा पुग्नका लागि अथवा यो देशको मालिक हुनका लागि, फेरि हामी मालिकको सन्तान हौँ, अब मालिक बन्नुपर्छ। त्यसको लागि चाहिँ सारा मूलबासी मङ्गोलहरू के हुनु पर्यो? एक हुनु पर्यो। यहाँ धोती लाउने थारू पनि, बक्खु लाउने शेर्पा पनि के हुनु पर्यो? एक हुनु पर्यो हो। च्याप्रुङ बजाउने राई लिम्बू र डम्फु बजाउने तामाङ पनि के हुनुपर्छ? एक हुनुपर्छ। यो डम्फु बजाउने पनि मङ्गोल हो, होइन? च्याप्रुङ बजाउने पनि मङ्गोल हो, माथि बक्खु लगाउने पनि मङ्गोलै हो, तल धोती लाउने थारू पनि